नमस्कार गर्न चाहन्छौँ धौलागिरी एफएमको यो युट्युब च्यानलमा। र आज साउनको पहिलो सोमबार र यो पहिलो सोमबारमा आज हामी गौरीधाम शिव मन्दिर यो बागलुङ यो जुन उपल्लाचौर स्थितमा रहेको छ र यहाँबाट हामी आज यो साउनको पहिलो सोमबार तपाईँ समक्ष प्रत्यक्ष देखिरहेका छौँ। पक्कै पनि यो साउन महिना भन्दा बित्तिकै यो शिवको महिना भन्ने पनि गरिन्छ र यो साउन महिनाभरि नै यो शिवको पूजा गर्ने गरिन्छ। र आज सोमबार विशेष पहिलो सोमबार र महिला दिदीबहिनीहरूले विशेष गरी र आजभोलि पुरुषहरूले पनि यो साउनको सोमबार व्रत बसेर पूजा गर्ने चलन छ र विभिन्न शक्तिपीठहरूमा गएर शिवको शक्तिपीठहरूमा गएर पूजा गर्ने पनि गरिन्छ। र त्यही अनुरूप आज हामी यो गौरीधाम शिव मन्दिरबाट तपाईँलाई प्रत्यक्ष देखिरहेका छौँ र हाम्रो युट्युब च्यानल हेरेर बस्ने सम्पूर्णलाई स्वागत पनि गर्न चाहन्छौँ। र आज यो शिव मन्दिरमा गौरीधाम शिव मन्दिरमा के के भएका छन् त त्यसका गतिविधिहरू तपाईँलाई हामी देखाउनेछौँ। तपाईँले हामीलाई हेर्दै गर्नुहोला।
जय शम्भु, जय शम्भु।
बाय।
आउनु
होइन, भक्तजनको खिचौँ न। अध्यक्षज्यू नमस्कार। अहिले बिहानदेखि अहिलेसम्म कति हुनुहुन्छ भिडभाड?
बिहान हाम्रो नित्य पूजा 2:30 बजीतिर सिद्धियो।
हजुर।
त्यसपछि हाम्रो नित्य पूजा 2:30 बजी सिद्धिएपछि हामी फेरि यो अब भक्तालुजनहरूको आगमन हुन सुरु भयो। त्यसपछि अनि हामी 3 बजेदेखि लगातार पूजापाठतिर आफ्नो कर्तव्यलाई पालना गर्दै अहिले गुरुहरूबाट र उहरूबाट सबैहरू सहयोग गर्नुभएको छ। अनि त्यसपछि अलिअलि उज्यालो हुन गयो। उज्यालो हुन गइसकेपछि झन् हामीलाई अलिअलि अलिअलि गर्दा गर्दा भक्तालुजनहरू पोहोर परारको भन्दा के अलि बढी मात्रामा भित्र्याउने भन्ने हाम्रो आस्था पनि थियो र भित्रिँदै पनि हुँदै हुनुहुन्छ। र अब फेरि बिहानको लट एक भएपछि फेरि दिउँसोको खाना खाएपछि हाम्रो भक्तालुहरूले अब बच्चाहरूलाई स्कुलतिर पठाउँदै गर्दै गर्दाखेरि अहिले आएर हाम्रोमा भक्तालुहरूको भिड छ बेसी न, रमाइलो पनि त्यत्तिकै भएर छ, भजन कीर्तनहरू पनि भइरहेको छ। हाम्रो झाँकीसहितको पोखराबाट पनि झाँकीसहितको भजन कीर्तन टोली र शिव पार्वतीको मूर्तिसहित लिएर शिव पार्वतीको झाँकीसहित लिएर यहाँ उपस्थित हुनुभएको छ। र हाम्रो भक्तालुजनहरू अहिले एकदम प्याक भइरहेको छ। हामीलाई अलिकति समस्या केही पर्छ कि भन्ने एउटा यो माथिको हाम्रो बाढी पीडितको उसले गर्दाखेरि 21 गते गएको बाढीको उसले गर्दाखेरि अलिकति हामीलाई समस्या परेको थियो। त्यही पनि हिजो राति हामीले रातिसम्म 10, 10:30 बजीसम्म भीमसेन दाईहरू राति रातिको टोलीहरू गौरीधामको टोलीहरू भएर अनि सबैले स्वयंसेवक टोलीहरू भएर यसलाई अलिकति हामी पन्थ्याएर काम गरियो। त्यही नै अहिले गएर एकदम रमाइलो छ, खुसियाली छ। र यस गौरीधाम व्यवस्थापन समितिको तर्फदेखि र म मेरो व्यक्तिगत अध्यक्षको तर्फदेखि सबैलाई भक्तालुजनहरू लगायत सबैलाई धन्यवाद दिँदै अब यसमा हामीलाई अलिकति समस्या के भएछ भने अब गर्मीको टाइम छ, गर्मीले गर्दाखेरि अलिकति खुट्टाहरू पोल्न सक्छ गर्छ। त्यसको लागि कसैले पनि भक्तालुजनहरूले दुःख पिर नमानिकन एकदम आफ्नो धर्मप्रति आस्था राखेर राम्रो किसिमबाट पूजापाठ गर्नु होला। र त्यसको साथसाथै हाम्रो पत्रकार भाइहरू, पुलिस प्रशासन भाइहरू अनि के भन्छ स्वयंसेवक भाइहरूले पनि आएर राम्रोसँग सहयोग गर्दैछ। पूजा गर्ने पुजारी टोलीहरूले पनि राम्रोसँग आएर पूजा गरिदिनु भएको छ। त्यसको लागि उहाँहरूलाई पनि सबैलाई यो अध्यक्षको तर्फदेखि र व्यवस्थापन समितिको तर्फदेखि धेरै धेरै धन्यवाद दिँदै अब यस कार्यक्रमलाई नमस्कार गर्दछु। धन्यवाद।
सरी।
पक्कै पनि हामी यो शिव मन्दिरबाट तपाईँलाई आजका भिडियोका झलकहरू देखाइसकेका छौँ। जस्तो लाग्यो पक्कै पनि राम्रो लाग्यो होला। र महिला दिदीबहिनीहरू धेरैभन्दा धेरै उपस्थित रहेको थियो र यहाँ विभिन्न किसिमका भजनमा पनि नाचिएको थियो, गाइएको थियो र शिव र पार्वतीलाई पनि देखाइएको थियो। र हाम्रो यो हिन्दू धर्मावलम्बीले चाहिँ विशेष गरी यो साउन महिनालाई शिवको महिना पनि भन्ने गरिन्छ। र यो शिवको महिना भनिरहँदा विभिन्न महिलाहरूले, हाम्रा महिला दिदीबहिनीहरूले यो मन्दिरमा आएर पूजाआजा गर्ने गर्नुहुन्छ। र आज दिनभर केही नखाई व्रत बस्ने पनि चलन छ र व्रत बसेपछि बेलुका घरमा पूजा गरेर आफ्नो पतिलाई चाहिँ पूजा गरिसकेपछि बल्ल केही खाने चलन छ। पक्कै पनि सबैलाई हामी यो आजको यो सोमबारको व्रत पक्कै पनि राम्रोसँग मनाउनु भयो होला। हामी यही कामना गर्न चाहन्छौँ। सबैलाई स्वास्थ्य लाभको कामना गर्न चाहन्छौँ र सधैँ हाँसी खुसी होस् बस्नुहोला भन्दै आजको यो मन्दिरबाट शिवस्थानबाट बिदा हुन चाहन्छौँ। होस् त,